नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर म चिरञ्जीवी ढकाल उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 27 गते आइतबार, ज्येष्ठ शुक्ल तृतीया तिथि, पुनर्वसु नक्षत्र, गरकरण, वृद्धि योग, चन्द्रमा दिउँसोको 2 बजेसम्म मिथुन राशिमा, त्यसपछि कर्कट राशिमा प्रवेश गर्नेछन्। अंग्रेजी वर्ष 2024 जुन महिनाको 9 तारिक। अस्ति र हिजो जस्तै चन्द्रमाको प्रभाव आज पनि मिथुन राशिमै रहेको हुँदा हिजो र अस्तिकै जस्तै गरी आजको दिन पनि मिथुन राशिको चन्द्रमाबाटै प्रभावित हुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा बसेर भाग्यमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिनुहोस्, अगाडि बढ्नुहोस्। आफ्ना नजिकैका दाजुभाइ दिदीबहिनी या आफन्तहरूसँग तीर्थयात्राको योग बनेको छ, रमाइलो ग्यादरिङको योग बनेको छ। सबैजनासँग मिलेर रमाइलो गरी दिन बिताउनुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आज निकै शुभ छ भनेर भनिहाल्ने अवस्था चाहिँ छैन। दोस्रो भावको चन्द्रमा अष्टम भावमा देखिरहेको छ। बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। स्वास्थ्यको विशेष ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले। जन्मकुण्डलीको अष्टम भाव एकदम बलियो छ र चन्द्रमा पनि निकै शुभ छ भने चाहिँ गुप्तधन प्राप्तिको पनि योग बन्छ। यो अष्टम भावको चन्द्रमाले सधैँ खराब फल मात्रै दिने होइन, तर सामान्यतया गोचर अनुसार हेर्दाखेरि चाहिँ आज स्वास्थ्यको अलिकति बढी ध्यान दिनुपर्ने योग बनेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आज प्रेम, विवाह अनि नयाँ बिजनेस या भइरहेको बिजनेस एक्सटेन्ड गर्ने यी सबै कुराहरूका लागि निर्णय लिने निकै राम्रो अवसर हो। आज तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमाले आज पैसा फस्न सक्ने अथवा चाहिँ पासपोर्ट बन्धक हुन सक्ने अथवा चाहिँ तपाईँले कसैलाई ऋण या धनको सहयोग गर्नुभएको थियो भने त्यो सापटी या गएको पैसा फिर्ता नआउने यो खालको कम्बिनेसन बनेको छ। त्यसो हुनाले आजको दिन कसैलाई दिने भन्दा पनि मुठी पार्न सिक्नुहोस्। आजको लागि एकचोटि हातबाट पैसा गयो आजको दिनमा भने आउने सम्भावना अलिकति कम नै छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि चाहिँ व्यापार व्यवसाय सबै कुराहरू आज तपाईँकोतिर आउन खोजिरहेका छन्, किनभने चन्द्रमा आम्दानीको घरमा बसेको छ। सो आफूतिर आउन चाहने हरेक शुभ अथवा हरेक शकुनहरूका लागि चाहिँ हजुरले आफ्नो ढोका खुला गर्ने चाहिँ हिम्मत गर्नुपर्छ। कन्या राशि। कन्या राशि उनीहरूको लागि चाहिँ आज कर्मयोगी बन्ने दिन हो। कर्मण्येवाधिकारस्ते, काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। बुवाको या बुवा तुल्य उमेरको कोही बुढो मान्छेको या भगवान विष्णु या कुलदेवताको आशीर्वाद लिन नबिर्सनुहोला, निकै शुभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूलाई चाहिँ आज भाग्योदयको योग बन्छ। गाडी लिने या साटफेर गर्ने विचारमा हुनुहुन्छ भने तपाईँको लागि निकै शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा अलिकति कमजोर छ। अष्टम स्थानको चन्द्रमाले स्वास्थ्यसँग सम्बन्धित समस्याहरू ल्याउन सक्छ। सो खानपानमा अनि पानीमा भिज्ने यी कुराहरूमा चाहिँ निकै ध्यान दिनुहोला। धनुराशि। धनुराशि उनीहरूको लागि चाहिँ व्यापार व्यवसाय प्रेम सबै कुराहरूको लागि दिन शुभ रहेको छ। मकर राशि। मकर राशि हुने विद्यार्थी हुनुहुन्छ, विदेश पढ्न जाने विचारमा हुनुहुन्छ भने I-20 आउने, अफर लेटर आउने यस्ता किसिमका सम्भावनाहरू बोकेको दिन रहेको छ। किनभने चन्द्रमाले रोग ऋण शत्रुबाट माथि उठाएर विदेशमा या स्वदेशमा राम्रा नेसनल इन्टरनेसनल कम्पनीहरूमा या त्यो लेभलमा राम्रो अवसर दिने योग बनेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि चाहिँ गोचरको चन्द्रमा पञ्चम भावमा पुगेको छ आज। सो पञ्चम भावको चन्द्रमाले सबैभन्दा पहिला चाहिँ कता कता पेट सम्बन्धी अथवा चाहिँ केही कुराहरू अल्झाउने बिगार्ने सम्भावना पनि बन्छ। तर चन्द्रमा शुभ भएको हुँदा र पञ्चम भाव कालपुरुष कुण्डलीमा सूर्यको घर भएको हुँदा सूर्यको घरमा पुगेको चन्द्रमाले खासै नराम्रो फल भने दिँदैन। प्रेमका लागि, अध्ययन अध्यापनका लागि निकै शुभ बेला हो। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चाहिँ चन्द्रमा चतुर्थ भावमा छ। मन आत्तिने यस्तै यस्तै कुराहरू 2-3 दिनदेखि यो मिथुन राशिको चन्द्रमाले एउटै किसिमको फल दिइरहेको छ। अब आजबाट त्यो फल सकिएर भोलिबाट निकै शुभ समय सुरुवात हुनेछ। दिउँसो लगभग 2 बजेपछि नै यो चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदाखेरि सबै राशि हुनेहरूलाई चाहिँ आज 2 बजेपछिको समय बिहान र मध्याह्न या अपराह्नको समय भनौँ अलिकति फरक आउन सक्ने सम्भावना देखिन्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।